गोब्रे किरो गोबरमा बस्छ, उसले खाने भनेको पनि गोबर नै हो। र उसले चौरमा गाई बस्तुहरू चराउन लैजाँदा गाई बस्तुहरूले हग्ने गर्छन् र त्यसमा उसले भोलिपल्ट तुरुन्तै त्यसमा आफ्ना खाना दाना दाना पार्ने काम उसले सुरु गर्छ। तपाईँले गोब्रे किरालाई देख्नुभएको छ या छैन? छैन भने अवलोकन गर्नुहोला, यसबाट धेरै धेरै शिक्षा हामी सिक्न सक्छौँ। उसले आफू बस्ने एउटा जमिनमा दुलो बनाउँछ, त्यो दुलो एकदम दुलोको मुख चाहिँ सानो हुन्छ, तर त्यो जुन आफूले खानको लागि भण्डार गर्न लैजानको लागि गोबरको दाना बनाउँछ त्यो भने गुच्चाभन्दा अलिकति ठुलो अथवा त्यो साइजको हुन्छ। त्यो प्वालबाट आफू बस्ने दुलोमा त्यो गुच्चा छिर्न उसले बनाएको गोबरको गुच्चा जुन खाना ब्याङ्क ब्यालेन्स भनौँ, जस्तो मान्छेले पैसा ब्याङ्कमा राख्छ भविष्यको लागि, त्यस्तै त्यसले पनि त्यो गोबरलाई ब्याङ्क ब्यालेन्स गर्छ। सधैँ गाईबस्तु चर्न नआउन सक्छन्, भविष्यमा खाना नपाउन सक्छ, त्यसले गर्दा त्यो गोबरलाई भविष्यमा खानको लागि दाना दाना बनाएर उसले आफ्नो बस्ने घरमा लैजान चाहन्छ र बाटुला दाना बनाएर सबै सक्छ, प्याक गर्छ। त्यसपछि उसले एउटा एउटा बिस्तारै बिस्तारै आफ्नो प्वालमा लैजान्छ। तर समस्या त्यहाँ के भइदिन्छ त भन्दा प्वालको मुख सानो हुन्छ, उसले बनाएको दाना ठुलो हुन्छ, त्यो मुखमा छिर्न सक्दैन। उसले प्वाल खन्न घर बनाउन दुःख गर्यो, अब त्यो दुःख गरिसकेपछि उसको आहारलाई उता लोड गर्नको लागि पनि दुःख गर्यो, तर समस्या यो भइदियो कि घरमा छिराउन उसले सक्दैन। आजको मान्छेको स्थिति पनि ठिक्क त्यस्तै छ।
आजको मान्छेको स्थिति त्यो गोब्रे किराको मात्र होइन, आजको मान्छेको स्थिति पनि ठिक त्यस्तै। किनभने त्यस्तै छ भन्दा उसले यतिसम्म दुःख गरेर पैसा कमाउँछ, खाई नखाई विदेशमा गएर हुन्छ कि यहीँ हुन्छ कि कसरी हुन्छ, यस्तो कलेक्सन गर्छ, यस्तो कलेक्सन गर्छ, जीवनमा बहुमूल्य उसले आफ्नो सपनाको घर बनाउँछ, घरमा बस्न नपाइकन ऊ चाहिँ मर्छ। उसको ब्याङ्क ब्यालेन्सलाई उसले प्रयोग गर्न पाउँदैन। जसरी कि गोब्रे किराले जीवन बिताएर दुःख कष्ट पाएर दानालाई त लैजान चाहेको थियो, तर बाहिर उसले एउटा दाना पनि प्रवेश गराउन सक्दैन। बाहिर दानालाई यता र उता सार्दा सार्दा उसको जीवन जान पुग्छ। त्यसैले गर्दा हामीले कति सम्पत्ति छ र कति सम्पत्तिबाट कसरी हामी बाँच्न सकिन्छ भन्ने कुरालाई योजना गराएर आफू बरु झुप्रो होस्, आफ्नो घरमा आफू बस्न पाइयोस्। कतिपय व्यक्ति यस्तो छ, यस्तो भयङ्कर योजनाबाट दाम कमाउँछ, पैसा कमाउँछ, तर त्यो पैसा न त उसले प्रयोग गर्न पाउँछ, न बनाएको घरमा बस्न पाउँछ। उल्टै पैसा कमाउँदाको दुःख कष्टले गर्दा ऊ रोगी हुन पुग्छ र उपचार गर्दा गर्दा कमाएको पैसा पनि सकिन्छ। त्यसैले गर्दा मेहनत के को लागि गर्ने भन्ने कुरा बुझ्नुपर्छ।